नेपालमा विभिन्न किसिमका प्राकृतिक विपदका घटनाले ठूलो मात्रामा वर्षेनी जनधनको क्षति हुने क्रम बढ्दो छ। कतिपय विपद प्राकृतिक कारणले भए पनि आगो लागि जस्ता विपद मानवद्वारा सिर्जित परिस्थितिकै कारण बढी हुने गरेका छन्। नेपालमा वर्षेनी बाढी, पहिरो, हावाहुरी र आगो लागि नै प्रमुख प्रकोपको रूपमा देखा पर्ने गरेको छ। आगो निभाउने प्रविधि र दक्ष जनशक्तिको अभावमा आगो लागि नियन्त्रण चुनौतीपूर्ण छ। आगो लागीबाट हुने क्षति कम गर्न सरोकारवाला निकायले पूर्व तयारी अपनाए पनि परेको बेलामा तयार राखिएका प्रविधि र जनशक्तिले काम गर्न नसक्दा धेरै क्षति हुने गरेको छ। Fire and Emergency Services Management इन्स्टिच्युटले विगत लामो समयदेखि देशका विभिन्न भागमा आगो लागीको जोखिम न्यूनीकरणका लागि जनशक्ति निर्माणका साथै समुदायलाई नै आगो लागीबाट बच्न पूर्व तयारीका लागि सहयोग गर्दै आएको छ। Fire and Emergency Services Management Institute Private Limited फेस्मीको स्थापना सन् 2019मा भएको हो। यस संस्थाको मुख्य उद्देश्य नेपालमा अग्नि र अग्नि जोखिम, आपतकालीन तयारी र प्रतिकार्यको लागि क्षमता अभिवृद्धि गरी सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी व्यवस्थापन गर्न, प्राकृतिक तथा गैर प्राकृतिक जोखिमबाट सर्वसाधारणको जीवज्यान, सार्वजनिक र व्यक्तिगत सम्पत्ति तथा भौतिक संरचनाको संरक्षण गर्नमा सहयोग गर्नु रहेको छ। साथै यस संस्थाले आपतकालीन प्रतिकार्यकर्ता, पालिकाका जनशक्ति र समुदायका मानिसहरूलाई अनुकूलित अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रशिक्षण र अभ्यासबाट अग्नि जोखिम न्यूनीकरणमा सहयोग गर्दै आएको छ। यसै क्रममा पछिल्लो पटक Fire and Emergency Services Management Institute Private Limited फेस्मीले USAID तयार नेपाल परियोजनासँगको साझेदारीमा नेपालका सातवटा सहरी क्षेत्रमा रहेका नगरपालिकामा सामुदायिक अग्नि जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन गर्यो। जस अन्तर्गत काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका, तारकेश्वर नगरपालिका र टोखा नगरपालिकामा कार्यक्रम सञ्चालन भयो। त्यस्तै धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका, दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका, ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका र दोलखा जिल्लाको भीमेश्वर नगरपालिकामा सामुदायिक अग्नि जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन गरियो। यो कार्यक्रम युएसएड तयार नेपाल परियोजना अन्तर्गत सन् 2020 देखि 2021सम्म सञ्चालन भएको थियो। कार्यक्रम अन्तर्गत सामुदायिक अग्नि जोखिम न्यूनीकरण प्रशिक्षक प्रशिक्षण तालिम, अग्नि जोखिम भवन निरीक्षण, जनचेतनामूलक कार्यक्रम, अग्नि जोखिम न्यूनीकरण तथा व्यवस्थापन निर्देशिका बनाउने सम्मका काम Fire and Emergency Services Management इन्स्टिच्युटले गर्यो। परियोजनाबाट 10 जनाले सामुदायिक अग्नि जोखिम न्यूनीकरण सम्बन्धी मुख्य प्रशिक्षक प्रशिक्षण तालिम प्राप्त गरे। 10 जना मुख्य प्रशिक्षकहरूले यो तालिम प्राप्त गरे पश्चात सातवटा नगरपालिकाहरूमा 172 जनालाई प्रशिक्षक प्रशिक्षण तालिम प्रदान गरियो। यसलाई परियोजनाको पहिलो उपलब्धिको रूपमा हेरिएको छ। तालिममा सहभागीहरूलाई अग्नि सुरक्षा र रोकथामका विषयमा पनि जानकारी दिइएको थियो। अग्नि सुरक्षा प्रणाली, अशक्त व्यक्तिलाई उद्धार गर्ने तरिका, अग्नि आपतकालीन प्रतिकार्य योजना तथा पूर्व तयारीका कृत्रिम अभ्यासहरू पनि तालिमका क्रममा गराइएका थिए।
दमकल आउने बाटो ब्लक गरे भएको छ कि?
अग्नि जोखिम भवन मूल्याङ्कन, आधारभूत अग्नि नियन्त्रण, सामुदायिक अग्नि जोखिम न्यूनीकरणमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणको अवधारणाका विषयमा पनि तालिमका सहभागीहरूलाई जानकारी गराइयो।
एक त यो 5 केजीको सिलिन्डर हो भनेर हामीले यहाँ लेखिएको भएपछि।
तालिम पश्चात सहभागीहरूले सातवटा नगरपालिकाका 1400 भन्दा बढी भवनहरूमा अग्नि जोखिम तथा न्यूनीकरणका उपाय अवलम्बन सम्बन्धी निरीक्षण तथा अध्ययन गरेका थिए। विभिन्न प्रकारका भवनहरू जस्तै व्यापारिक प्रयोजनका, आवासीय, अस्पताल, स्वास्थ्य चौकी, विद्यालय, क्याम्पस, होटल, रेस्टुरेन्ट, कार्यालय, कारखाना, केयर होम, सामुदायिक तथा धार्मिक भवनहरूमा पनि अग्नि जोखिमबाट बच्न अपनाउनु पर्ने विद्युतीय सुरक्षा, भान्सा सुरक्षा, धूम्रपान सुरक्षा, बालबालिकाबाट सुरक्षा, एलपीजी ग्यासको सुरक्षा, प्रज्वलनशील पदार्थबाट सुरक्षा, हिटरको सुरक्षा, फोहोर सुरक्षाको अवस्था बारेमा पनि निरीक्षण तथा अध्ययन गरी घरधनीलाई यसबाट बच्ने उपायबारे पनि सचेत गराइएको थियो।
सामुदायिक अग्नि जोखिम न्यूनीकरण सम्बन्धी तालिम लगत्तै सातैवटा नगरपालिकामा अग्नि जोखिम तथा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिए। जनचेतनाको लागि Fire and Emergency Services Management इन्स्टिच्युटले अग्नि जोखिम न्यूनीकरण सम्बन्धी सामग्री तयार गरी सात नगरपालिका अन्तर्गतका विभिन्न समूहहरू, विद्यालय, अस्पताल, सार्वजनिक भेलाहरूमा जनचेतना सम्बन्धी सामग्री, भिडियो तथा अन्य अग्नि निवारक नियन्त्रण मार्फत जनचेतना फैलाइएको छ। जनचेतनामूलक कार्यक्रम मार्फत 6000 भन्दा बढी व्यक्तिहरूलाई अग्नि जोखिम तथा न्यूनीकरणका बारेमा सूचित गरिएको छ। Fire and Emergency Services Management Institute Private लिमिटेडले सामुदायिक अग्नि जोखिम न्यूनीकरण तथा व्यवस्थापन निर्देशिका समेत तयार गरी सातैवटा नगरपालिकामा पेश गरेको छ। निर्देशिकाले नगरपालिकाहरूलाई अग्नि जोखिम सम्बन्धी कार्यक्रम तय गर्न र सञ्चालन गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। परियोजना अन्तर्गत सामुदायिक अग्नि जोखिम न्यूनीकरण कार्यक्रमको सातवटै नगरपालिकाहरूमा तालिमको प्रभावकारिता तथा अग्नि जोखिम सम्बन्धी नगरपालिकाहरूले भविष्यमा आयोजना गर्न सक्ने कार्यक्रमहरूका बारेमा पनि समीक्षा तथा अन्तर्क्रिया गरियो। निकट भविष्यमै नेपालका 753वटै स्थानीय तहहरूमा अग्नि जोखिम न्यूनीकरण सम्बन्धी तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्ने योजना Fire and Emergency Services Management इन्स्टिच्युटले बनाएको छ।